दिगो विकासका लक्ष्य हासिल गर्न तीनै तहका सरकारबीच आपसी समन्वय आवश्यक रहेको विज्ञको भनाई। बहसले प्राथमिकता नपाउँदा लक्ष्य प्राप्त गर्न कठिन भएको ठोकुवा। भ्रमण वर्ष 2020 सफल बनाउन सरकार सक्रिय। मूल आयोजक समिति सदस्यहरु थप, जनप्रतिनिधिहरुको क्षमता अभिवृद्धि गर्न 11 अर्ब खर्च गर्ने मन्त्रिपरिषदको निर्णय। र सत्तामा पुगेपछि कम्युनिस्ट नेताहरुमा राजा महाराजाको लक्षण देखिएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। कम्युनिष्टहरु अनुशासनहीन बन्दै गएको भन्दै चिन्ता व्यक्त।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय सरकारले 2030मा दिगो विकासका लक्ष्य हासिल गर्दै मुलुकलाई समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने घोषणा गरे पनि दिगो विकास लक्ष्य र प्राथमिकताका विषयमाथिको बुझाइ न्यून छ। विज्ञहरूले दिगो विकासका लक्ष्य हासिल गर्न सरकारले थप पाइला चाल्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
दिगो विकासको बहसले पनि बेला बेला झस्काउने गरेको छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 2016 देखि 2030 सम्म विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछोड्ने प्रतिबद्धताका साथ सन् 2015 को सेप्टेम्बरमा दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो। लक्ष्यहरूमा गरिबी रहित, भोक रहित, असल स्वास्थ्य, गुणरहित शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी र स्वच्छता, नवीकरणीय र खरिदयोग्य ऊर्जा, असल रोजगारीहरू र आर्थिक वृद्धि लगायतका लक्ष्यहरू घोषणा भए पनि कार्यान्वयनमा आउन भने सकेको छैन। बेला बेला सांसदहरूले यो विषय नउठाएका होइनन्, तर चर्चा हुने र सेलाउने कार्य मात्र भयो। विज्ञहरूले संघीय संरचना अनुसार तीनवटै सरकार सक्रिय भई अघि बढिरहेका बेला दिगो विकासबारे संघले मात्रै चर्चा गरेर लक्ष्य प्राप्त गर्न नसकिने ठोकुवा गर्छन्। तीनै तहका सरकारका राज्य सत्ताको प्रयोग गर्ने अधिकार भएकाले आपसमा समन्वय गरी बुझाइलाई व्यापक पार्नुपर्ने हो। संघीय सरकारले सन् 2030 मा दिगो विकासका लक्ष्य हासिल गर्दै मुलुकलाई समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने घोषणा गरे पनि दिगो विकास लक्ष्य र यसका प्राथमिकताका विषयमाथिको बुझाइ न्यून छ।
मुख्य समस्या भनेको चाहिँ के देखियो भने दिगो विकास लक्ष्यकै बारेमा सङ्घ र प्रदेशमा विशेष गरी पार्लियामेन्टेरियन्सहरूमा त्यो किसिमको बुझाइ जुन थियो दिगो विकासको सिद्धान्त, दिगो विकासको लक्ष्यको व्यापकता त्यो थिएन र अझै पनि कम छ। त्यही कुरा तर सङ्घले राष्ट्रलाई व्यापक रूपमा हेर्नु पऱ्यो भनेदेखि प्रदेशले प्रदेश तहमा हेर्नु पऱ्यो, तर सङ्घले अर्को पनि के हेर्नु पऱ्यो भने प्रदेश प्रदेश बिचको भिन्नता पनि त हेर्नु पऱ्यो नि। तर प्रदेशले चाहिँ स्थानीयसँग पनि कोअर्डिनेट गर्नु, प्रदेशको चाहिँ बिचमा भएको हुनाले सङ्घसँग पनि कोअर्डिनेट गर्नु। कतिपय आयोजना कार्यक्रम नीतिहरू अब सङ्घले गौरव राष्ट्रिय योजनाको रूपमा चाहिँ लगिराखेको होला, तर त्यससँग मेल खाने गरी प्रदेशले पनि त लानु पऱ्यो नि। त्यस भएर यो किसिमको समन्वय, चुनौती र अवसर दुइटै एउटै ठाउँमा छ, समन्वयको अभाव छ, त्यस भएर समन्वय बढाउनु पऱ्यो, चुनौती त्यही भयो। यो किसिमको अवधारणाको विकास गर्नु पऱ्यो, त्यो किसिमको भयो, त्यही किसिमको बजेट र मोनिटरिङ हुनु पऱ्यो। मलाई लाग्छ यी चारवटा कुराहरू गर्नुभयो भने उहाँहरूले दिगो विकास लक्ष्य भनेर अन्तर्राष्ट्रिय लक्ष्यलाई मात्रै उपलब्धि हासिल गर्न चाहिँ मद्दत गर्ने होइन, हाम्रै राष्ट्रको जुन चाहिँ एउटा समावेशी समृद्धिको कुरा गरिरहेका छौँ त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउँछौँ।
दिगो विकास लक्ष्य पूरा गर्नका लागि निर्धारण गरिएका विषयमाथिको बुझाइ नै सही हुन सकेको छैन। गरिबीलाई चिन्दै नचिनिकन गरिबीको कार्यक्रम सञ्चालन गरिएकाले वास्तविक गरिबीहरू प्रभावमा परिरहेका छन्। प्रादेशिक असन्तुलन, समावेशीकरण, बहुआयामिक गरिबीको न्यूनीकरण, गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्ने लगायत विषयलाई तीनै तहका सरकारले प्राथमिकता दिनुपर्ने भने पनि त्यसो हुन भने सकेको छैन। दिगो विकासको लक्ष्य प्राप्तिका लागि सरकार र शासन व्यवस्था सञ्चालनमा सुधारको आवश्यक छ। अनि मात्र देशमा दिगो विकासको बहसले प्राथमिकता पाउँछ।
व्यवस्था त सञ्चालन भइरहेको हुन्छ, सरकारले नेतृत्व लिनु पर्यो। दिगो विकासको लक्ष्यलाई राखेर त्यो लक्ष्यमा पुग्नलाई शासन व्यवस्थामा सुधार गर्दै त्यो लक्ष्य प्राप्तिको लागि जानु पर्यो। सरकार सुधार गर्नु पर्यो, सरकार पनि सुध्रिनु पर्यो, शासन व्यवस्था पनि सुधार्नु पर्यो।
संयुक्त राष्ट्र संघको महासभाले सन् 2016 देखि सन् 2030 सम्म विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछोड्ने प्रतिबद्धता जनाइसकेको छ। दिगो विकास लक्ष्यहरू सरकारको मात्र जिम्मेवारी नभएर राष्ट्रिय तथा देशव्यापी जिम्मेवारीहरू पनि हुन्। यसर्थ यी लक्ष्यहरू हासिल गर्नका निम्ति राष्ट्रिय र प्रादेशिक तहहरूका सरकारहरू बीचका साथै सरकारी, गैरसरकारी, निजी र सामुदायिक क्षेत्रहरूसँग रणनीतिक साझेदारी गर्न आवश्यक छ।
सरकारले नेपाल भ्रमण वर्ष 2020 को मूल आयोजक समितिमा सदस्यहरू थप गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको यही भदौ 1, 2 र 4 गते बसेको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाले यस्तो जानकारी दिनुभएको हो। उहाँले मूल आयोजक समितिका सदस्यमा महानगरपालिकाका मेयरहरू, प्रधान सेनापति, पूर्व राजदूतहरू र वैदेशिक रोजगार सङ्घका अध्यक्ष थप गर्ने निर्णय गरेको बताउनुभयो। त्यसैगरी स्थानीय तह तथा प्रदेशका जनप्रतिनिधिहरूलाई तालिम र क्षमता अभिवृद्धिका लागि नर्वे, युरोपियन युनियन र अमेरिकाका अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट 11 अर्ब अनुदान स्वीकार्ने निर्णय पनि गरेको छ। यस्तै बर्दियाका मुक्त कमैया बस्तीका रुख हटाउन सम्बन्धित निकायलाई स्वीकृति दिएको छ। यस्तै मन्त्रिपरिषद बैठकले ठूलो संख्यामा सचिव सरुवा गरेको विषयमा पनि मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
माधव बेलबासे राष्ट्रिय सतर्कता केन्द्रबाट सचिव खानेपानी मन्त्रालय। श्री केदारबहादुर अधिकारी, अगाडिकोमा श्री छुट्यो कि क्या हो, सच्याउनु होला। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। श्री मोहन कृष्ण सापकोटा सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय। श्री महेश प्रसाद दाहाल सचिव श्रम तथा रोजगार मन्त्रालयबाट सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यसैगरी डाक्टर सञ्जय शर्मा, यहाँ चाहिँ श्री रहन्छ, सचिव जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्रालयबाट सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विज्ञान तथा प्रविधि। महेश प्रसाद दाहाल चाहिँ शिक्षा, यता चाहिँ प्रविधि, त्यहाँ दुईजना हुनुहुन्छ। त्यसैगरी श्री खगराज बराल सचिव स्वास्थ्य तथा जनसङ्ख्या शिक्षाबाट त्यता। गोपीनाथ मैनाली भूमि व्यवस्था सहकारीबाट महालेखा नियन्त्रकको कार्यालय। विनोद केसी राष्ट्रपतिको कार्यालयबाट श्रम तथा रोजगार मन्त्रालय। बेगेन्द्र राज शर्मा पौड्याल सार्वजनिक खरिद अनुगमनबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। महेन्द्र प्रसाद गुरागाई लोकसेवा आयोगबाट सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय। वैकुण्ठ अर्याल राष्ट्रिय डाक्टर वैकुण्ठ अर्याल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। रामप्रसाद थपलिया स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालय। तीर्थराज ढकाल मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय प्रदेश नम्बर 5 बाट सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय। आनन्दराज ढकाल प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय प्रदेश 3 बाट सचिव लोकसेवा आयोग। श्री सूर्यप्रसाद गौतम महालेखा नियन्त्रकको कार्यालयबाट सचिव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। डाक्टर हरि पौड्याल सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट सचिव राष्ट्रपतिको कार्यालय।
न्यायालयका कर्मचारीहरूका लागि चालु आर्थिक वर्षदेखि लागू हुने गरी नयाँ तलबमान स्वीकृति गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि आगामी कार्यक्रमका लागि अस्थायी कर्मचारी नियुक्त गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले मदन भण्डारी राजमार्ग आयोजना अन्तर्गत गाईघाट क्षेत्रमा पर्ने ऐलानी जग्गामा बनेका स्थानीय र अस्थायी संरचना क्षतिपूर्ति दिएर हटाउने निर्णय पनि गरेको छ।
नवलपरासीमा धौवादी फलाम खानी लिमिटेड स्थापना गर्ने निर्णय पनि गरिएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट नेताहरूमा राजा महाराजाको लक्षण देखिएका टिप्पणी गर्नुभएको छ। नेकपाका अध्यक्ष दाहालले शुक्रबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै कम्युनिस्ट सरकारको कार्यशैली वास्तविक कम्युनिस्टको चिन्तन र विचारभन्दा भिन्न बुर्जुवाकरण हुँदै गएको बताउनु भएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच चर्काचर्की भएको भोलिपल्ट दाहालले यस्तो बताउनुभयो। उहाँले कम्युनिस्ट नेताहरूको कार्यशैली कारण सत्ता परिवर्तन हुन समय नलाग्ने पनि बताउनुभयो। पूर्वी युरोप र सोभियत सङ्घको उदाहरण दिँदै उहाँले कम्युनिस्ट नेताले सत्तामा पुगेपछि कम्युनिस्ट चिन्तन सिद्धान्तको कार्यशैली बिर्सन नहुनेतर्फ सचेत गराउनुभयो।
कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन चिन्तन मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने अनि आफूले आफैले गरेको हिजोको त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने, त्यसलाई घटाउँदै जाने। कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने।
नेकपाका अध्यक्ष दाहालले पार्टीका नेताहरू अनुशासनहीन बन्दै गएको भन्दै चिन्ता व्यक्त पनि गर्नुभएको छ। उहाँले विगतमा जनताका समस्या बोध गर्ने, अनुशासित र जिम्मेवारी लिने पथमा देखिएका कम्युनिस्टहरू अहिले अनुशासनहीन बन्दै कर्तव्य बोधबाट पन्छिने प्रवृत्ति बढेको टिप्पणी गर्नुभयो।
हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
अध्यक्ष दाहालले सत्तामा पुगेपछि जनतासँग गरेका प्रतिबद्धताहरू बिर्सदै जाने प्रवृत्ति विश्वभरिका कम्युनिस्टहरूको विशेषता नै भएको भन्दै अन्य मुलुकमा देखिएको प्रवृत्ति नेपालमा पुनरावृत्त हुन नदिन तर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। म्यानपावर व्यवसायीले इजाजतपत्र लिँदा राखेको धरौटी रकमको ब्याजबाट आएको आम्दानीलाई वैदेशिक रोजगार व्यवसाय कोषमा जम्मा गरिने भएको छ। धरौटी रकमबाट आएको ब्याजको केही हिस्सालाई वैदेशिक रोजगार व्यवसाय कोष बनाई जम्मा गरी म्यानपावरको क्षमता अभिवृद्धि र कल्याणकारी कार्यमा खर्च गर्ने भएको हो। म्यानपावर व्यवसायीले म्यानपावर इजाजतपत्र लिँदा राखेको धरौटी रकमको ब्याज माग गरिरहेका बेला सरकारले धरौटीबाट प्राप्त रकमको केही हिस्सा म्यानपावरकै लागि खर्च गर्ने गरी नियमावलीमा संशोधन गरेको छ। संशोधित नियमावलीमा म्यानपावरको धरौटी रकमको परिचालन अन्तर्गत प्राप्त नगद धरौटी रकममध्ये 90% रकम विभागले कुनै वाणिज्य ब्याङ्कमा मुद्दती खाता खोली जम्मा गर्नुपर्ने उल्लेख छ। यसरी जम्मा भएको रकमबाट प्राप्त ब्याजको 75% रकम सो कोषमा जम्मा गरिने उल्लेख छ। मुद्दती खातामा जम्मा गरेको रकमबाट प्राप्त ब्याजको 25% रकम विभागले वैदेशिक रोजगार व्यवसाय कोषको नाममा खाता खोली जम्मा गरिनेछ। यस्तै संस्था नवीकरण गर्न पछिल्लो दुई आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना श्रमिक वैदेशिक रोजगारमा पठाएको प्रमाणित हुने कागजात पेश गर्नुपर्नेछ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दिगो विकासका लक्ष्य हासिल गर्न तीनै तहका सरकारबीच आपसी समन्वय आवश्यक रहेको विज्ञको भनाई। बहसले प्राथमिकता नपाउँदा लक्ष्य प्राप्त गर्न कठिन भएको ठोकुवा। भ्रमण वर्ष 2020 सफल बनाउन सरकार सक्रिय। मूल आयोजक समिति सदस्यहरु थप, जनप्रतिनिधिहरुको क्षमता अभिवृद्धि गर्न 11 अर्ब खर्च गर्ने मन्त्रिपरिषदको निर्णय। र सत्तामा पुगेपछि कम्युनिस्ट नेताहरुमा राजा महाराजाको लक्षण देखिएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। कम्युनिष्टहरु अनुशासनहीन बन्दै गएको भन्दै चिन्ता व्यक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।